नमस्ते, गुड मर्निङ। हजुरहरूलाई म मेरो यो भ्लगमा स्वागत गरेँ। आज म यो दुलेगौंडा हेल्थ पोस्टको ओह्रालोको बनिरहेको बाटो देखाउँदै मेरो भ्लगमा हजुरहरूलाई स्वागत गरेँ। कृपया हेरिदिनु होला। कत्रो छ त हाइट। ल हेर्नुहोस्, अहिलेको बाटो स्थिति यस्तो छ। यो पुरानो बाटो पछि बनिसकेपछि कस्तो हुन्छ हेर्दै जाउँ। अहिले चाहिँ बाटो यस्तो छ। अनि हेर्नुहोस्, बाटो यस्तो छ अहिले, तलबाट पुरै जग दिएर खनिरहेको हुनुहुन्छ। बाटो चाहिँ धमाधम बन्ने कार्य हुँदैछ। बाटो चाहिँ धमाधम बन्ने काम हुँदैछ। धेरै राम्रो।
बाटोको स्थिति अहिले यस्तो छ, पछि गएर कस्तो बन्छ त्यो चाहिँ हेर्दै जानु। यो दायाँतर्फ चाहिँ बस पार्क बन्दैछ पछि गएर। अहिले चाहिँ यता यो ओह्रालो बन्ने काम हुँदैछ। हेर्नुहोस् कति छ कामहरू। यो देखिएको एरिया चाहिँ बस पार्क एरिया, पछि गएर यहाँ बस पार्क बन्दैछ। हेर्नुहोस् यहाँ काम धमाधम चल्दैछ। डोजरले यति गहिरो खनेको छ कि डोजर आफै तल हराइरहेको छ। वाल चाहिँ दह्रो दिएर बनाइएको छ, हेर्नुहोस् बलियो छ वाल। यो चाहिँ हेल्थ पोस्ट पछाडिको भाग हो। यो चाहिँ अहिले खनेर फराकिलो बनाएको छ। अब चाहिँ यहाँ नाला बन्ने क्रम हुँदैछ। यो चाहिँ हेल्थ पोस्ट पछाडिको भाग हो। यो चोकलाई नै हेल्थ पोस्ट चोक भन्छ। यो देखिएको सानो अफिस चाहिँ हाम्रो पुरानो पोस्ट अफिस हो। यो पुरानो पोस्ट अफिस। यो चाहिँ हेल्थ पोस्टको ओह्रालो। अब यहाँ पिच बन्दैछ। यो बाटो राम्रो भएपछि बाहिरको मान्छेलाई आउन जान धेरै सहज हुन्छ। अहिले चाहिँ यहाँ वाल दिने काम भइरहेको छ। उहाँहरूले जाली भरिरहनु भएको छ। माटो ल्याएर पनि माटो फिलअप गरिरहेको छ। काम चाहिँ जो चलिरहेको छ। हेरौँ बाटो अब कहिलेसम्म बन्छ। यो बाटो पिच भइसकेपछि यहाँ धेरै राम्रो हुन्छ, धेरै सहज हुन्छ लहरी पारी गर्नको लागि। यहाँ चाहिँ अहिले डोजरले माटो फिलअप गरेको माटोलाई समाउने काम गर्न लागिरहेको छ। यो बाटो बनिसकेपछि कस्तो देखिन्छ, त्यो बनिसकेको बाटो पनि म हजुरहरूलाई यो भिडियोमा कैद गरेर देखाउनेछु। यो हेल्थ पोस्टको ओह्रालो हेरौँ, अब आउने भदौ असोजसम्म सक्नुहुन्छ कि उहाँहरूले। अहिले 2082 आज वैशाख 6 गते हो, 82 सालमा चाहिँ यहाँको काम पुरा सकिएको देख्न पाऊँ। यहाँ चाहिँ ग्याबिङ भर्ने काम भइरहेको छ, जालीमा जाली लगाएर। ल हेर्नुहोस्, अहिले वाल दिएर यस्तो बनाइरहेको छ बाटो। तल चाहिँ कङ्क्रिट वाल, माथि चाहिँ जाली दिएर जाली भरेको देखिन्छ। निकै हाइट छ यो वाल, धेरै राम्रो बनाउनु भएको छ। हेरौँ पछि गएर कस्तो बन्छ यो। मलाई लाग्छ यो धेरै राम्रो बन्नेछ। यो धेरै गहिरो जग खनेर बनाएको हो। हेर्नुहोस् यहाँ तल फाउन्डेसन यति गहिरो छ, राम्रो बलियो छ। यो बनिसकेपछि धेरै राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ। अहिले पनि ग्याबिङ भर्ने काम भइरहेको छ, माथि जाली भरिरहनु भएको छ उहाँहरूले। निकै हाइट छ, फाउन्डेसन चाहिँ धेरै दह्रो छ। ल जहाँसम्म लाग्छ मलाई यो धेरै बलियो हुन्छ। काम चाहिँ राम्रो भइरहेको छ। म हजुरलाई यो बाटो पिच भएको कामको पनि भिडियोमा कैद गरेर देखाउनेछु। हेर्नुहोस् वाल कति राम्रो लगाएको छ, जालीमा कति मजाले मिलाएर भर्नु भएको छ। यो बाटो बनिसकेपछि धेरै राम्रो हुन्छ। यहाँ चाहिँ पुरै सेरवाल दिनुभएको रहेछ। ल हेर्नुहोस् कति राम्रो छ।
अब आउने भदौ असोजसम्म यहाँको काम सम्पूर्ण भएको देख्न पाऊँ। यो एरिया चाहिँ हेल्थ पोस्ट एरिया हो, हेल्थ पोस्टको ओह्रालो हो यो। अनि यो साइडमा चाहिँ बस पार्क बन्दैछ, सबै बस पार्क एरिया हो। यता कम्पाउन्ड गरेर राखिसक्नु भएको छ बस पार्क एरियालाई। यो चाहिँ मेन बाटो भयो। अहिले यहाँ सिसौ घारी छ, पछि गएर के बन्छ यहाँ है, बन्न त केही बन्छ होला, बनिसकेपछि हेरौँ कस्तो देखिन्छ। यहाँबाट चाहिँ नाला बनाउने काम पनि भइरहेको छ। यहाँ चाहिँ नाला पनि ठुलो मजबुत छ, ल राम्रो छ। काम चाहिँ अलि तीव्र गतिमा गएदेखि धेरै राम्रो हुन्थ्यो नालाको काम। ल यहाँ चाहिँ अहिले काम धमाधम चलिरहेको छ। अहिले चाहिँ यहाँ हल्का जाम पनि भएको थियो, डोजरले काम गरिरहेको हुनाले अहिले चाहिँ जाम खुलेको छ जस्तो छ। ल हेर्नुहोस्, यहाँ तल चाहिँ ग्याबिङ भर्ने काम भइरहेको छ। यो धेरै गहिरो थियो, अहिले धेरै नै माथि ल्याइसक्नु भएको छ। काम चाहिँ फटाफट चलिरहेको छ। काम चाहिँ जे चलिरहेको छ। मेन पावर चाहिँ अलिक कम भएको हो कि जस्तो लागेको छ मलाई, तर ठिक छ, काम चाहिँ डेली चलिरहेको छ। ग्याबिन भर्ने चाहिँ काम भइरहेको छ अहिले है। ल हेर्नुहोस्, यहाँ चाहिँ अब यो टिप्परमा चाहिँ ढुङ्गा लोड हुँदैछ, ढुङ्गा माटोहरू ग्याबिन भर्ने ढुङ्गा हो।
सेती गङ्गाको पुल हो। यो पुलबाट चाहिँ वडा छुट्टिएको छ। पुल पारी चाहिँ ढोरफिर्दी वार्ड नम्बर 8, यता वारी चाहिँ दुलेगौंडा वार्ड नम्बर 4। ल हेर्नुहोस्, यो चाहिँ सेती खोला हो। अहिले सानो भएको छ। यो हिउँद लगाएर होला, अब बर्खा लागेपछि फेरि यही खोला कत्रो हुन्छ, पुल छुनी गरेर आउँछ पुललाई। यो पुलपारी वार्ड नम्बर 8 ढोरफिर्दी, यो पुलवारी अहिले बन्द गरेको बाटो वार्ड नम्बर 4 दुलेगौँडामा पर्दछ। यो पुलले चाहिँ वार्ड नम्बर 4 र 8 छुट्याएको छ। यो सेती गण्डकी आधा भाग वार्ड नम्बर 4, आधा भाग वार्ड नम्बर 8 मा पर्छ। यहाँ चाहिँ नाला दुई साइड नै केही नाला बनेको छ। अब पछि यहाँ पिच हुनेछ। अब म हजुरहरूलाई पछि पनि यहाँको बनेको बाटोको केही भिडियोहरू देखाउनेछु। त्यतिन्जेलसम्मको लागि म मेरो भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, शुभ दिन।